Hello guys, good morning everyone. Welcome to my travel with Maicon Vlogs. आज चाहिँ हामी चाहिँ फिसिङमा आइरहेको छौँ है। हामीसँग हुनुहुन्छ हाम्रो दाइहरू, भाइहरू। हामी टक्क माछा मार्न आएको हो। लोकेसन हेर्न सक्नुहुन्छ, बरदुबई अवस्थित यो डेरा जोडिनी इन्फिनिटी ब्रिजको तल हामीले चाहिँ फिसिङ गरिरहेको छौँ। ल गाइज, हेर्न सक्नुहुन्छ है यहाँको नजरिया, भ्युजहरू हेर्न सक्नुहुन्छ है। कस्तो मजाको मर्निङ, टक्क भर्खरै घाम भर्खरै भर्खरै उज्यालो भइरहेको छ। हामी भर्खर चाहिँ फिसिङ गर्न सुरुवात मात्र गरिरहेको छौँ। दाइहरू चाहिँ मस्त रेडी हुनुभएको छ, एक्टिभ भएर टक्क। ल दाइ, किरण दाइ, के भन्न चाहनुहुन्छ फिसिङको बारेमा?
फिसिङ यसो रमाइलोको लागि हो।
कति वर्षको एक्सपिरियन्स छ दाइको फिसिङमा?
एक्सपिरियन्स छैन।
दिनमा लगभग लगभग हामीले कति जति माछा ल्याइएको छ अरे यहाँबाट?
यहाँबाट लगभग 8 केजी 10 केजी।
सानोतिनो त माछै पर्दैन हाम्रो। ल हेर्नु है, ल हेर्नु, ल हेर्नु गाइस, माछा चाहिँ आए जस्तो छ।
आयो आयो।
ठुलै छ, ठुलै छ, ठुलै छ। ल हेर्न सक्नुहुन्छ है। आयो, आयो, आयो। ठुलै छ क्या हो, ठुलै छ। ल गाइस, हेर्न सक्नुहुन्छ है, माछा चाहिँ ठुलो आउँदैछ। ल रेडी है, रेडी पोजिसनमा केटा, फुस्किदिनु हुँदैन है। तर गाइस ल हेर्न सक्नुहुन्छ है। आयो आयो आयो। दाइ तान्न आउनुपर्छ। आयो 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 आयो।
नगर नगर।
ल ल ल ल ल ल ओ ल हेर्न सक्नुहुन्छ है गाइस। ल माछा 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 हेर्न सक्नुहुन्छ है। ल माछा हेर्न सक्नुहुन्छ है।
ब्याग गर्नुपर्छ नि।
ल माछा हेर्न सक्नुहुन्छ है। ल गाइस, ल ल यता देऊ त, यता देऊ, यता देऊ, भिडियोमा देऊ। ल
माथि लिएर, माथि लिएर डाइरेक्ट।
माथि ल्याऊ, माथि ल्याऊ। ल भर्खरै हाम्रो 10 मिनट भयो हामी आएको है, सुरुवात भयो है। माछा आउन चाहिँ सुरुवात भएको छ। ल हेर्न सक्नुहुन्छ, ओपन तरिकाले देखाइदिनु त। ल
लाइभ हो पुरै।
ओपन तरिकाले देखाउनुहुन्छ। ल गाइस, ल हेर्न सक्नुहुन्छ है, बिहान बिहान टक्क
देखेन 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 देखेन।
माछा देखेन के अरे?
देखेको छैन, देखेको छैन क्या?
ल ल ल, यहाँ माछा पनि बेलामा त्यति खेलेर बसेको हो।
हो भनेको ल।
ल कति छ? 1 किलोभन्दा माथि छ होला है।
छैन, आधा केजी छ।
ल ल गाइस, लगभग लगभग 10-15 मिनटको
ठुलो हुँदैछ।
भित्र रहेछ है।
इन्तिजारमा चाहिँ ल माछा चाहिँ आयो। ल गाइस, ल हजुरलाई भिडियो मार्फत पनि मैले देखाउन पाएँ। ल भाइले पनि माको म पनि के कम र भनेर भाइले पनि तानिदिए।
यो मिसिन त फ्यालिदिनु पऱ्यो भयो, के अरे रड काम भएन।
ल
कस्तो नुगेसी यस्तो गोलो बनेको भर्खरै तान्दाखेरि
यो रड अलि
फ्याल्ने भनेर राख्ने कि।
ल हेर्न सक्नुहुन्छ है। ल कत्रो माछा भन्ने कुरा हेर्न सक्नुहुन्छ है। अब
जाऊ म यसो
है
नतान्नु,
ल ल ल
ओए झोला थाहा पाएन झोला ए त्यहाँ टिम भयो भने त
नि त
अल्छी हुन्छ। माथि आइज।
एउटा हातले क्यामेरा अनि भाइको चाहिँ ल बोनी भयो। ल गाइस, फेरि अर्को हाम्रो भाइको उसमा पनि फेरि अर्को परिरहेछ है। मिनटै भएको छैन, 1 मिनट पनि भएको छैन है गाइस। माछा त आज माछा आज माछै माछा माछै माछा आज माछै माछा। हाम्रो दाइले चाहिँ आज हरिबै हान्नुभयो कि तर
आएर खाइदियो आएर।
छैन।
आएर खाइदियो।
ओहो मिस भयो यार, टाढै पुग्यो क्या हौ।
आज चाहिँ फिसिङ चाहिँ एकदम इन्ट्रेस्टिङ भइरहेको छ, एकदम एकदम ऊर्जाको साथ भइरहेको छ है। उज्यालो भएपछि बल्ल माछा टक्क निस्किँदो रहेछ क्या। हाम्रो चाहिँ सुरज दाइले चाहिँ हो क्या बोनी गरेको चाहिँ, हाम्रो सुरज दाइ चाहिँ एक्सपर्ट हो क्या, तर नेपालदेखि चाहिँ त्रिशुली भोटेकोसीमा मार्दै आएको एक्सपिरियन्स छ दाइको चाहिँ।
कहाँ अनि उता सौदी कता
लगभग लगभग 15-20 वर्षको एक्सपिरियन्स छ दाइसँग चाहिँ।
कतारदेखि
सानो सानो माछा चाहिँ थुत्दैनन् दाइले, सानो सानो आधा किलो माछा चाहिँ यत्तिकै फालिदिन्छन्, थुत्दैनन्। 1 किलोभन्दा माथिको चाहिँ हामीले माछा लगिन्छ, नत्र सानो सानो चाहिँ हामी छोडिदिन्छौँ। ल हेर्न सक्नुहुन्छ है सिनहरू पनि यस्तो बवाल बवाल सिन छ। यहाँबाट चाहिँ भ्यू पोइन्ट पनि हरिप देखेको रहेछ। 2 मिनट नहुँदै फेरि अर्को एउटा फेरि अर्को आउँदैछ, फेरि अर्को आउँदैछ। ल गाइस के भइरहेको, माछा त माछै माछा। आज त मा कसम आएको हामी आधी घन्टा पनि भएको छैन है, आधी घन्टा पनि भएको छैन यार।
ए हुँदैन दाइ, तपाईँकोमा पर्दैन।
आज माछा चाहिँ के हो यस्तो माछाले आज लक।
पर्दैन कि तपाईँकोमा किन?
माछा मार्ने क्रम चलिरहेको छ हाम्रो होइन। घाम पनि लाउनु लागिसक्यो, अघि त उज्यालो उज्यालो भएको थियो, शीतल शीतल थियो, घाम पनि लाउनु लागिसक्यो। माछा चाहिँ अलमोस्ट 6-7 केजी चाहिँ निस्किसकेको छ। हाम्रो चाहिँ 10 केजीसम्मको आजको टार्गेट हो। हेरौँ, होप सो 10 केजी पुगेपछि हामी चाहिँ निस्किन्छौँ यहाँबाट। हेरौँ है त गाइज।